अलिकति मात्रै जोडिदिन्छु, दर्शकहरूलाई अलिकति इन्फर्मेसन पनि हुन्छ होइन। मेरो छोरोलाई भएको चाहिँ के रहेछ भने खासमा यो गएको दशैमा मैले त्यसलाई जिममा जोइन गराइदिएको थिएँ यहीँ थानकोटमै। अनि जिम गर्न सुरु गरेपछि खै कुन चाहिँले के लगाइदिएछ भने चाँडै जिउ बन्न चाहिँ दिनमा 10 लिटर पानी खानुपर्छ भनेर लगाइदिएछ होइन। अनि 2 किलो मासु खानुपर्छ भनेर लगाइदिएछ होइन। अब मेरो छोरो अब चाँडै हलकै बढ्यो, तर उमेर त भर्खरको 19-20 वर्षको मान्छे होइन। हरेक दिन 6 महिनादेखि 10 लिटर पानी खाएर बसिरहेको रहेछ, अनि 2 किलो मासु खाने। अब मासु त ठिकै छ, म अहिले उमेरमा पनि 2 किलो मासु खान सक्छु होइन। अब बढ्दो उमेरको मान्छे ठिक छ भन्ने सोचिरहेको थिएँ, तर हरेक दिन 8 लिटर 10 लिटर 12 लिटर पानी खान्छ मलाई पनि थाहा थिएन कि। अनि पानी पनि धेरै खाँदा र मासु यो प्रोटिनवाला चिजहरू धेरै खाँदाखेरि होइन किडनी सुन्निँदो रहेछ क्या। अनि त्यही भएर म दर्शकहरूलाई भन्न चाहन्छु, एकदमै पसिना बग्ने काम गर्नुहुन्छ भने पनि दिनमा 3-4 लिटर पानी खाए पुग्छ क्या। तर उसले पानी बढी खानाले होइन उसको किडनी मृगौलो सुन्नियो र त्यही कारणले गर्दाखेरि उसलाई अहिले हस्पिटलाइज भइरहेछ। र हाम्रो काठमाडौँ मेडिकल कलेजको डक्टरहरूले एकदमै राम्रोसँग ट्रिटमेन्ट गरिदिइरहनु भएको छ होइन। उहाँहरूलाई पनि धन्यवाद, हाम्रो सुनिल शर्माज्यूलाई पनि धन्यवाद। एकदमै काठमाडौँ मेडिकल कलेज चाहिँ एकदमै फास्ट रहेछ कि, एकदम तुरुन्त तुरुन्तै रिपोर्ट आउने होइन, एकदम राम्रोसँग ट्रिटमेन्ट भइरहेछ। अब सायद 2-3 हप्तामा ठिक हुन्छ होला। त्यही भएर म उतातिर बिजी थिएँ। अब यहाँ जयकिसन कता गायब भयो, के बलिदानको के अरे बलिदानको टिचर आएपछि गायब भयो, कोमामै पुग्यो भनेर भन्ने उहाँहरूलाई पनि धन्यवाद।
हो, टिजर आएपछि कोमामै कोमामै।
म किन कोमामा पुग्नु होइन, बलिदानको टिचर आएर मैले हस्पिटलमा हुँदा नि हेरेको थिएँ, त्यो भयङ्कर राम्रो लागेको थियो।
ओके त ल टिजरकै कुरा गरौँ त। अब राम्रो त लाग्यो, के के राम्रो लाग्यो त्यहाँ त? विशेष समीर भट्टलाई मात्र देखाइएको थियो त्यो बर्थडे
समीरलाई मात्र देखाइएको छ, समीर नै राम्रो लाग्यो मलाई। उसलाई जुन त्यो छोटो छ नि त 45-46 सेकेन्डको होइन, 42 सेकेन्ड छ, एकदमै मजा लाग्यो त्यो फिल्मको टिजर हेरेर होइन।
42 सेकेन्डलाई।
मैले पहिला पनि धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन। अब जुन नयाँ आउने हिरोहरू छ नि, यो झन् टिजर यो हेरेर मलाई के लागिसक्यो भने बलिदान बाह्र गाउँभन्दा पनि सफल हुनेवाला छ। र समीर भट्टले एउटा यस्तो स्ट्यान्डर्ड सेट गरिदिइसक्यो कि होइन, अब नयाँ आउने हिरोहरूले होइन समीर भट्टलाई मिट गर्नलाई धेरै गाह्रो छ। अब एकदमै अत्यन्तै मेहनतको खाँचो छ, जुन चिज होइन बाह्र गाउँबाट उसले प्रुभ गरिसकेको थियो। अब झन् यो बलिदानको टिजर हेरेपछि त होइन मलाई त त्यो आँखा सिरिङ्ग हुने टाइपको के, जुन एउटा त्यो उसले त्यो छुरी हानेर लडाउँछ नि, मेरो आँखै सिरिङ्ग भयो क्या। एक्सन हिरोमा अब नयाँ पिँढीमा समीर भट्टको कुनै ऊ नै छैन, विकल्पै छैन। अब नयाँ को को आउनुहुन्छ होइन, उहाँहरूलाई आउन पनि होइन, मैले अघि भनेँ नि जुन स्ट्यान्डर्ड उसले सेटअप गरिदियो नि समीरले, त्यसलाई मिट गर्न अब धेरै गाह्रो छ र एकदमै मेहनतको खाँचो छ।
दाइ जस्तो बाह्र गाउँकै फिल्म, अब फिल्म पनि हेरिसक्यो भने सबैले चलेर नै अब त्यत्रो कमायो। बाह्र गाउँमा समीर भट्टलाई जुन तरिकाले प्रस्तुत गर्नु पर्थ्यो, अझ एक्सनमा त हामीले पनि कुरा गरेका थियौँ, त्यो अझ देखाउन सकिएको थिएन। त्यो चाहिँ अब बलिदानमा त्यो झल्को देख्दा लाग्छ तपाईँलाई अब यसपालि चाहिँ समीर भट्ट के हो अब यहाँ देखिन्छ भन्ने लाग्छ तपाईँलाई?
ला देखिन्छ, किनभने बाह्र गाउँमा नि ठिक थियो, जस्तै एउटै फिल्ममा सबै चिज त आउँदैन नि त, नत्र सिद्धिगयो नि, पालै पालो आउँछ होइन। जस्तै बाह्र गाउँमा जुन एक्सन समीरले गरेको थियो बलिदानमा नि त्यही गऱ्यो भने त राम्रो देखिँदैन। बलिदानमा बाह्र गाउँभन्दा एक स्टेप माथि जान्छ ऊ, बलिदानपछि अर्को तेस्रो फिल्ममा झन् माथि जान्छ। एवं रितमा खुड्किलो चढ्दै जाने हो नि त। हामी पनि यो तलबाट माथि तल जाँदाखेरि उफ्रेर जाने त होइन नि त, भर्याङ चढेर जाने हो। समीरको पनि त्यही प्रोसेसमा गइरहेछ होइन। जे होस् नयाँ पिँढीको superstar Samir Bhatt no doubt यो भइसक्यो।
दाइ टिजरमा जस्तो सुरुमा विराज भट्टको भोइस छ होइन, लगभग 2 लाइन 3 लाइन, त्यसपछि समीर भट्टको छ। कस्तो लाग्यो त्यो विराज भट्ट र बाउछोराको साउन्ड? हामीले पहिला पनि कुरा गरेको थियौँ, उस्तै छ भोइस होइन?
एउटै छ। यही टिजरमा पनि विराजको स्वर कुन समीरको स्वर कुन थाहा नै हुँदैन कि।
झ्याप्प छुट्याउन सकिँदैन।
मलाई त्यो सुरुमै विराजको आवाज सुन्दा एकदम खुसी लागेको थियो कि विराजको भोइस पनि बवाल छ नि त होइन। अनि त्यो सुरुमा उसो आउँदाखेरि दर्शकहरूलाई पनि क्युरियोसिटी भयो नि त, ए विराज पनि छ कि भन्ने नि हुन्छ, न छ कि होइन, हुनसक्छ नि।
के लाग्छ तपाईँलाई, सरप्राइज हुनसक्छ विराज भट्ट चाहिँ?
अनि त्यही भएर विराजको स्वर सुन्दा नि राम्रो लाग्यो। जे होस् बलिदानबाट समीर झन् अझ माथि उठ्छ।
त्यही कतिले होइन, अब समीर भट्टलाई जुन बाह्र गाउँमा जुन तरिकाले हेरेका थिए त्यहाँ अब अलिकति चक्लेट टाइपको पनि देखिन्थे, प्लस एक्सन त भइ नै हाल्यो। यसमा चाहिँ अलि लुक्स भएन, कस्तो लुक्स बनाएको हुन त मान्छेलाई स्टोरी थाहा छैन, कुन टपिकको थाहा छैन होइन, तर कतिले त्यस्तो पनि भनिरहेका छन् क्या।
होइन, रोल अनुसार हुन्छ नि त। जस्तै बाह्र गाउँमा उसको हेयर स्टाइलै अर्कै थियो होइन भने यसमा के अरे यो बलिदानमा अर्कै टाइपको छ, अलिक म कुर्लुङ कुर्लुङ के भन्छ त्यसलाई, कर्ली मेरै टाइपको।
कर्ली टाइपको।
मैले पनि कपाल लामो पालेँ भने मेरो पनि कर्ली हुन्छ, त्यही अझ छोटाइदिने गरिरहेको छु होइन। अनि त्यो टाइपको भिन्दै भिन्दै लुक हुन्छ नि त। जस्तै बलिदानमा उसको रोल मेरो विचारमा टिजर हेर्दा र सन्तोष सेनले जुन यो ज्यान बलिदान भन्ने जुन एउटा स्लोगन बनाउनु भएको छ, मलाई यो राजनीतिक फिल्म जस्तो लागिरहेछ कि।
हो।
अनि त्यो हिसाबले अब उसले एउटा विद्रोहीको क्यारेक्टर गरे जस्तो लागिरहेछ मलाई होइन। अब त्यो भएपछि चिटिक्क परेर होइन सफा सुग्घर भएर त हुँदैन नि त, उसले रोल अनुसारको डिमान्ड अनुसारको उसले गेटअप गरेको जस्तो लाग्छ मलाई चाहिँ। सो
अन्त यो पहाड र मधेसको कथा भन्ने सुनिएको थियो होइन, मधेसको मेन अब विशेष मधेस।
पहाड मधेस भन्दा नि मधेसको कथा जस्तो लाग्छ, किनभने होइन यसको सुरुमा सुरुवात हुने बेलामा नि यो मधेसको कथा भनेर सन्तोष सेनले भनेको थियो नि। र बलिदान अझ अर्को हिसाबले पनि माथि जान्छ क्या। एक त समीर छ होइन, अर्को सन्तोष सेन।
हो।
सन्तोष सेन भनेको होइन एकदम नेपाली फिल्मकै लागि जन्मिया मान्छे जस्तो लाग्छ कि मलाई, किनभने उसले नेपाली फिल्मको लागि होइन उसले धेरै लगानी गरेको छ कि सुरुदेखि नै, चङ्खे सङ्खे पङ्खेदेखि नै।
हो।
चङ्खे सङ्खे पङ्खे चोभारमा सुटिङ भइरहेको थियो होइन। अनि त्यो बेला मेरो पनि अर्को खै कुन एउटा फिल्मको सुटिङ भइरहेको थियो, त्यहाँ सन्तोष सेनलाई के भन्थ्यो, सन्तोष सेन नरिसाउ है भाइ, फेरि त्यहाँ अरू मान्छेले के भन्थ्यो नि, ऊ मुर्गाको अगाडि गयो भन्थ्यो कि
भने उहाँ आफैले भन्नुभयो नि मुर्गा भनेर त।
भनिदियो भनेको छ। हामी यतापट्टि सुटिङ गरिरहेको थियौँ होइन, त्यहाँ चङ्खे सङ्खे पङ्खेको मिनी बस गयो क्या। अनि त्यो पछि त्यहाँ मान्छेले के भन्यो भने होइन, ऊ मुर्गाको अगाडि गयो अरे क्या। किन थाहा छ, चङ्खे सङ्खे पङ्खे त्यो बेलामा पनि होइन बिग बजेटमा थियो कि, त्यो बेलाको लागि त्यो ठुलो थियो क्या।
1 करोडै भनेको थियो त्यतिखेर। हो।
तर सन्तोष सेन होइन अनवरत रूपमा लागिरहेछ। मैले धेरै इन्टरभ्यूमा अरूमा नि भनेको छु, उसले होइन हामीलाई इन्टरनेसनल लेभलसम्म नि पुरा हो क्या प्रेम की थ्रीबाट। बलिउडमा उसले होइन नेपाली फिल्म पनि यस्तो हुन्छ भनेर होइन प्रेम की थ्रीबाट साबित गर्दै थियो कि। अनि सन्तोष सेन पनि छ बलिदानमा होइन, त्यो हिसाबले नि बलिदान चाहिँ होइन एकदमै प्रतीक्षित फिल्म हो भन्न चाहन्छु म चाहिँ।
त्यही त्यो त टिजर हेर्दा नि ब्याकग्राउन्ड म्युजिक पनि एकदम चर्चा भएको छ है।
म पनि एकदम हेर्नलाई आतुर छु त्यो फिल्म।
त्यो हुन त यो त इन्डियामा गएर गरे होला ब्याकग्राउन्ड म्युजिक, त्यो पनि बवाल भनिरहेका छन्। ब्याकग्राउन्ड म्युजिक पनि राम्रै थियो, मैले त्यो चाहिँ याद गरिनँ, म समीरलाई मात्रै हेरेको थिएँ कि, मैले लगभग 4-5 चोटि हेरिसकेँ होइन। 12 गाउँभन्दा होइन एक स्टेप माथि होइन कि एकैचोटि 20 स्टेप माथि गएको छ क्या समीर। उसको एक्सप्रेसन हेर न,
एक्सप्रेसनले थाहा हुन्छ क्या, हामी त कलाकारको एक्सप्रेसन हेर्छौँ।
हो।
उसले 12 गाउँमा भन्दा होइन एक एक स्टेप चढेर होइन कि एकैचोटि 20 स्टेप नै हान्दैछ कि।
दाइ यो जस्तो सन्तोष सेनले अहिले के भन्छ समीर भट्टलाई युग पुरुष भन्न थालेका छन् होइन, उनले उहिलेदेखि भनिरहेका छन् यो फिल्मको सुटिङदेखि नै हरेक उनको स्ट्याटसमा युग पुरुष हुन्छ समीर भट्टलाई। के लाग्छ तपाईँलाई युग पुरुष अहिले नै भन्न ठिक हुन्छ जस्तो लाग्छ?
समीर भर्खरको केटा हो होइन, अहिले त त्यति बुढो नबनाइदियो होइन। युग पुरुष भने त पछि अलिक बुढेसकाल लागेपछि त्यो वृद्ध भत्ता खाने बेलामा उहाँको काम हेरेर अनि हामीले कुनै कुनै ठाउँमा युग पुरुष भनेर भनिन्छ होइन। म चाहिँ होइन अब एकदमै नयाँ पिँढीको नयाँ जेनेरेसनको सुपर डुपर स्टार भन्छु कि म उहाँलाई।
दाइ अब यो फिल्म चाहिँ होइन
बलिदान चल्यो भने नेपालमा अहिले 50-60 लाखको कुरा भइरहेछ नि हिरोहरूको, 1 करोडभन्दा माथि लिने हिरो पहिलो समीर नै हुनेवाला छ।
हो पक्कै पनि।
बलिदान चल्न चाहिँ पर्यो। जस्तै अनमोल केसीले 50 लाख लिन्छ भनेर एकदमै हल्ला भइरहेछ नि, समीरले बलिदान चल्यो भने चाहिँ इनिसियल त हान्छ नै, मलाई थाहा छ मेरो विचारमा होइन।
हो
लङ लास्टिङ चल्यो भने समीर पहिलो हिरो हुन्छ जसले होइन 1 करोडभन्दा माथि लिनेवाला छ कि,
हो
मलाई चाहिँ त्यो लागिरहेछ। सायद लिन्छ पनि होला, चाहिन्छ पनि यस्तो हिरो के। मैले अरू इन्टरभ्यूमा धेरैमा भनेको छु नि, समीर पनि अहिले नयाँ पुस्तामा देखाउन लायकको हिरो छ कि, हाइट डङ्ग छ होइन, पुरा एक्सन गरे पनि सुहाउने।
हो।
अनि त्यही भएर मैले भने नि नयाँ आउने पिँढीलाई चाहिँ उसले एकदम दह्रो टक्करका साथ अगाडि आइरहेछ कि। नयाँ हिरोलाई समीरले एकदमै अब धेरै मेहनत गर होइन भने ना भाइ भन्ने भनिदिइसक्यो उसले। अब नयाँ मान्छेहरूले मेहनत नगरिकन पैसाको भरमा आयो भने चाहिँ होइन समीरले दह्रो दनक दिनेवाला छ,
दाइ अब जस्तो बार के भन्छ सन्तोष सिंहको अघिल्लो फिल्म प्रेम गीत 3 त अब हिन्दीमा पनि गएको थियो होइन, बलिउडमा पनि पुगेको थियो। यो पनि पक्कै जान्छ भने त केही समय अगाडि इन्डिया गएको पनि कुरा आइरहेको थियो सायद यही फिल्मको लागि।
लान्छ होला,
यो फिल्म त अझ 4-5 भाषामा आउने भन्ने पनि कुरा छ, 5वटा।
गर्छ होला। सन्तोष सेनले यो सक्छ भने क्या, किनभने प्रेम गीत 3 पनि मान्छेहरूले पहिला के भन्थ्यो भने, पहिला पहिला मेरो भिडियो हेर्नु त्यो बेला मैले भयङ्कर प्रेम गीत 3 को सपोर्ट गरेको थिएँ कि, मान्छेले के भन्थ्यो इन्डियामा केही हुँदैन के भन्थ्यो, तर उसले त्यो इन्डियामा त्यो जुन हुन्छ नि ए लेभलको ए ग्रेडका फिल्महरू त्यो लेभलको पब्लिसिटी हानेको थियो क्या सन्तोष सेनले।
हो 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 एकदम एकदम
किनभने कोमल नाहटा इन्डियाको टप त्यो रिभ्यू गर्ने मान्छेमा पर्छ क्या फिल्मको समीक्षकको हो, कोमल नाहटाले समेत प्रेम गीत 3 को समीक्षा गरेको थियो क्या।
तर अब
त्यो अहिले पनि युट्युबमा गएर हेरे हुन्छ, आर्काइभमा छ त्यो।
हो।
कोमल नाटा, तरुण आदर्शले समेत गरेको छ। उसले सन्तोष सेनले होइन त्यो सेट गर्दै आयो क्या। सन्तोष सेन जस्तो निर्माता चाहिन्छ कि नेपाली फिल्म इन्डस्ट्रीमा।
दाइ अब
र अहिले नयाँ आएको पिताम्बरको हाम्रो ऊ पनि मलाई ठिक लागिरहेछ कि विशाल चौलागाई, सन्तोष सेबल के अरे सन्तोष सेन लेभलकै मान्छे मलाई अहिले नयाँमा चाहिँ होइन विशाल चौलागाई लागेको छ।
विशाल दाइ उहाँ के भन्छ प्रेमगीत 3लाई बलिउडमा पुऱ्यायो होइन, त्यत्रो प्रचार प्रसार भयो, प्रदीप खड्काको नि एउटा भत्तै हाइट कहाँ पुग्यो।
न योपालि हलिउडमा पुग्छ कि, मलाई त सन्तोष सेनको ठेगानै लाग्दैन, खतरा मान्छे हो क्या, साँच्ची नै हो।
दाइ यसपालि चाहिँ हामीले सुनेअनुसार यसपालि चाहिँ अब तामिल, तेलुगु होइन, अब हिन्दी त भइ नै हाल्यो, यता नेपाली छँदैछ, उता साउथको मेबी मलयालमतिर पनि हुनसक्छ, र 5वटा जति भाषामा आउने कुरा छ।
हुनसक्छ
यसले त अब अल इन्डिया जाने भयो कि झन् यसपालि त।
हो नि, हाम्रो नेपालको नाम रह्यो नि त होइन। कहाँको फिल्म भन्दा नेपालको फिल्म, कहाँको हिरो भन्दा नेपालको हिरो, कहाँको मेकर नेपालको मेकर होइन। प्रेम गीतमा सन्तोष सेनले हाम्रो हिमाल डाँडा काँडा देखायो, योपालि तराई देखाउँदैछ।
हो।
सन्तोष सेनलाई त राष्ट्रले सम्मान गरे पनि हुन्छ क्या आजमा। तर यहाँ राजनीतिक नेताहरूको, राजनीति गर्ने नेताहरूको जो झोले झाम्टे छ उसले पाउने यो पुरस्कार। सन्तोष सेन जतिको मान्छेलाई त होइन राष्ट्रपतिले जुन हरेक वर्ष दिन्छ नि पुरस्कार, सन्तोष सेनलाई दिनुपर्छ क्या। एउटा देशको नाम राखेको हो नि त। जसरी खेलाडीहरूले विश्वमा खेल्न कुनै पनि देशमा खेल्न जाँदाखेरि जित्यो भने यो कहाँको खेलाडी भन्दा नेपालको खेलाडी भनेर खेलाडीलाई सम्मान गरिन्छ नि त। हामीले फिल्मबाट पनि त देश चिनाइरहेको छौँ। कहाँको फिल्म भन्दा नेपालको भन्छ, कम्तीमा नेपाली भाषा भन्ने थाहा पाइरहेको हुन्छ, नेपाल भन्ने देश छ भन्ने थाहा दिइरहेको हुन्छ फिल्मले पनि। सन्तोष सेन जतिको मान्छेलाई साँच्ची नै भने देशले सम्मान गर्नुपर्छ कि।
दाइ अब समीर भट्टको पहिलो फिल्म नै अब ब्लकबस्टर भइहाल्यो नेपालभरि, अल नेपाल उनी त अब अहिलेको सुपरस्टार भयो पहिलो फिल्मबाटै। अब दोस्रो फिल्म अब इन्डियामा त पनि 5वटा भाषामा जाँदाखेरि त अल इन्डिया पनि जाने भयो। समीर भट्टलाई त अब अरू हिरोहरूले त छेउछाउ नै नआउलान् जस्तो छ दाइ।
भनिहालेँ नि, नयाँ पुस्तामा भयङ्कर गाह्रो पारिदिइसक्यो समीरले।
अरू मेकरहरूलाई पनि गाह्रो पऱ्यो नि त अब एकचोटि हेर्दाखेरि।
अब कोही मेकरहरूले एक्सन फिल्म लेख्यो भने होइन सिधै पहिलो चोइस नै समीर हुन्छ क्या,
हो, विकल्पै नहुने।
विकल्पै छैन, सुहाउँछ उसलाई त्यहाँबाट।
हो।
उसले भ्याएन भने अरूले चान्स पाउला, होइन भने समीर बाहेक म चाहिँ विकल्प देख्दिनँ। यदि मैले पनि फिल्म बनाएँ भने फेरि यदि एक्सन फिल्म बनाएँ भने अब समीरको सट्टा अब म कसलाई सोध्ने त, अब छैन, हिरै छैन कि अब अर्कै त्यस्तै खोजेर ल्याउनु पऱ्यो नयाँ, होइन, त्यो पनि सकिन्छ।
छैन छैन, एक्सन गर्नु
र यो चिज हुनमा विराजको पनि ठुलो हात छ है, किनभने होइन विराजले जुन ट्रेनिङ उसलाई दिएको छ नि त्यसको लागि होइन यसको श्रेय चाहिँ होइन फुल श्रेय म विराज भट्टलाई दिन्छु कि।
एकदम एकदम। हो दाइ, अब यो त भइ नै हाल्यो बलिदानको कुरा होइन। र अब तपाईँ जुन फिल्ममा तपाईँले भर्खर साइन गर्नुभयो महाराज धीराज, महाराज धीराजका निर्देशक परिचय सेन र प्रड्युसर विराज विष्टले समेत यो टिजर सेयर गरेका छन् दाइ, बलिदानको सेयर गर्दै शुभकामना दिनुभएको छ दाइ।
मैले हेरेँ, म हस्पिटल बस्दाखेरि पनि मैले हेरिरहेको थिएँ होइन, उहाँहरू परिचित सेन र हाम्रो विराज विष्टलाई मलाई खुसी लाग्यो।
हो
उहाँहरू जो सेयर मात्र होइन कि उहाँले जुन क्याप्सन लेख्नु भएको थियो स्ट्याटस, एकदम मजा लाग्यो कि।
हो,
यस्तै हुनुपर्छ नेपाली फिल्म इन्डस्ट्री
किन आफ्नै फिल्म फेरि त्यही फिल्मसँग सँगै आउँदैछ फुलपातीमा, एउटा सपोर्ट अहिलेदेखि यो त एकदम राम्रो कुरा हो होइन।
होइन। एकदम राम्रो कुरा हो त्यो। के मलाई त्यो सेयर त सबले गर्छन्, तर उहाँहरूले होइन मनदेखिको भावना पाउनु भएको छ क्या, मनदेखिको।
हो।
त्यो स्ट्याटस चाहिँ कस्तो मजा आएको थियो कि मलाई, म हस्पिटल बसेर हेरिरहेको थिएँ म।
ओके, अब महाराज धीराजकै कुरा गरौँ भने त अस्ति अब तपाईँ साइन भएपछि त हामीले कुरा गरिसक्यौँ होइन। त्यसपछि तपाईँले आर्यन सिग्देल चाहिँ त्यति बेला भनिदिनु भएको थियो, अब हिजो मात्र बाहिर आयो आर्यन सिग्देलको न्युज, रमेश उप्रेती पनि साइन गरिसक्नुभयो, 4जना हिरो एकसाथ दाइ, के भन्नुहुन्छ अब यसमा चाहिँ?
महाराज धीराज एउटा भिन्नै टाइपको फिल्म छ क्या, एकदम रहस्यमय फिल्म छ, भावनात्मक फिल्म छ होइन, हरेक चिज मिसायो क्या, एक्सन, सेन्टिमेन्ट, रोमान्स होइन, लभ स्टोरी नि बवाल छ यसको होइन, कमेडी अर्कै टाइपको छ होइन, गीत सङ्गीत एकदमै राम्रो छ, एकदम सर्र बगेको फिल्म छ क्या। महाराज धीराज जब मैले साइन गरेँ पछि थाहा पाएँ होइन, विराज विष्ट र परीक्षित सेनले होइन यही फिल्मको लागि 3 वर्ष मिहिनेत गरेको रहेछ क्या, गीत सङ्गीत र स्टोरीमा। स्टोरी जति म स्क्रिप्ट पढ्छु होइन, मैले 10-12 चोटि पढेपछि जतिचोटि पढ्दा नि म रुन्छु क्या, जतिचोटि पढ्दा पनि, र जतिचोटि पढ्दा पनि म हाँस्छु क्या कमेडी सिनहरूमा। र पहिलोचोटि पढ्दा चाहिँ अब के होला, अब यो के हो, यो के हो, के हो, त्यो खुल्दुली भइरहने क्या।
यसपछि पहिलोचोटि पर्दा चाहिँ के यसपछि के हुने हो, यसपछि के हुने हो, त्यो क्युरियोसिटी पनि छ क्या। एकदमै मजाको फिल्म बन्नेवाला छ महाराज धिराज होइन। अब विराज विष्ट भनेको होइन राष्ट्रिय पुरस्कार जित्न सफल फिल्म बुलाकीको निर्माता पनि हुनुहुन्छ होइन।
हो।
उहाँले यो फिल्म होइन फिल्म हलमा हेर्दा चाहिँ यति आनन्द आउनेवाला छ। त्यो मैले भन्थ्यो भन्नु होला, योभन्दा अगाडिको इन्टरभ्यूमा मैले भनेको थिएँ नि, यो फिल्मको गीत सङ्गीत जब आउँछ मार्केटमा मन परेन भने फिल्मै नहेर्नु भन्दा छु नि मैले, किन गीत सङ्गीत मैले सुनिसकेँ नि त, यति मजाको छ, यति मजा मजाको गीतहरू छ होइन, आनन्द लाग्ने टाइपको के। र फिल्म पनि त्यस्तै छ, सर बगेको होइन। र यो फिल्म महाराज धिराज चाहिँ होइन बच्चाले पनि हेर्न मिल्ने, युवा युवतीले पनि हेर्न मिल्ने, वृद्ध वृद्धाले पनि हेर्न मिल्ने, सबै यो के भन्छ नि ग्लोबल अडियन्सले हेर्न मिल्ने फिल्म बन्नेवाला छ महाराज धिराज, भयङ्कर राम्रो छ। र मलाई यो फिल्म खेल्नमा एकदम मजा आउनेवाला चाहिँ के छ भने सबैसँग म पहिलोचोटि काम गर्दैछु के, पल शाहसँग नि पहिलोचोटि काम गर्दैछु, आर्यन सिग्देलसँग नि पहिलोचोटि काम गर्दैछु, रमेश उप्रेती दाईसँग नि पहिलोचोटि काम गर्दैछु कि।
ए है, तपाईँले रमेश उप्रेती अब त्यति बेला हेर्दा तपाईँ पनि त्यसपछि आउनुभयो होइन, रमेश उप्रेती पछि आउनुभयो, कहिले खेल्नु भएन होइन, कहिले त्यो खेल्ने अवसर मिलेन?
मलाई म उहाँभन्दा धेरै पछि आयो। म खेल्ने बेला उहाँ अमेरिका गइसक्नु भएको थियो नि।
ए
उहाँ म 58 सालमा डेब्यु गरेँ मनबाट, 58 सालभन्दा अगाडि नै रमेश दाई गइसक्नु भएको थियो। तर मलाई एकदमै मनपर्ने हिरो रमेश उप्रेती होइन, उहाँले गर्दा मैले होइन फिल्म खेल्नुभन्दा अगाडि नै होइन धेरैको मेजबानी खान पाएको छु कि। किन थाहा छ, रमेश दाई र मेरो अनुहार मिल्थ्यो कि, फेस कट।
ए
पहिला म कपाल मेरो तलतिर हुन्थ्यो, लामै हुन्थ्यो होइन, सबले रमेश उप्रेती भनेर मसँग फोटो खिच्न आउँथ्यो कि। कोहीले राजेश हमालको भाइ भन्थ्यो, कोहीले के भन्थ्यो होइन, कपाल लामो लामो पाल्ने। रमेश दाई पनि मेरो म एकदमै मन पराउने मान्छे हो क्या म उहाँलाई। मैले यो महाराज धिराज साइन के गरेको थाहा छ, मैले पहिला भनेको भनेन कुनै होइन, ऊ विराज र हाम्रो परीक्षित आउँदाखेरि इन्टरभ्यूमा आएर सोद्धा नि हुन्छ होइन, महाराज धिराज खेल्नु पऱ्यो भनेर भएपछि मैले स्टोरी पनि सुनेको थिइनँ क्या।
भन्नुभयो त।
पल शाह छ भने त मलाई पहिल्यै थाहा थियो महाराज धिराजको बारेमा। पहिला पनि हामीले इन्टरभ्यू गर्दा त्यो एउटा पोस्टर आइसकेको थियो नि त, त्यो बेला नि हामीले धेरै इन्टरभ्यू गरेका थियौँ, तर त्यो बेला म थिइनँ।
हो हो।
पल शाह भन्ने थाहा थियो। अनि म उहाँहरूले भेट्ने भन्ने भएपछि हामीले भेट्यौँ। अनि अरू को को छ कलाकार भन्दाखेरि होइन रमेश उप्रेती भन्नुभएको थियो कि, ओके डन म खेल्छु भन्दा कि मैले मेरो रोल पनि सुनिनँ। पल शाह छ भने त थाहा थियो, किनभने पल पनि मेरो एकदम फेभरेट मान्छे हो, हामी एकदम मिल्छौँ भने, तर हामी दुईजनाको फिल्म थिएन। पल शाह छ भने चाहिँ मलाई यतिकै खुसी लागिरहेको थियो। अरू कलाकार को छ भन्दाखेरि मैले चाहिँ त्यो बेला हिरोइन को भनेर सोधेँ है खासमा, अनि उहाँले चाहिँ रमेश उप्रेती दाई हुनुहुन्छ भनेर चाहिँ होइन, ओ ल ओके डन म खेल्छु भनेदेखि मैले म त्यति मन पराउँछु कि रमेश उप्रेती दाईलाई। उहाँ मलाई रियल हिरो लाग्छ क्या, उहाँ देशको पनि चिन्ता गर्ने हिरो हो क्या, उहाँको इन्टरभ्यू हेर्दा थाहा हुन्छ क्या, उहाँको देशलाई माया गर्ने, देशको चिन्ता गर्ने नायक भन्छु कि म। पर्दाको नायक त जो पनि हुनसक्छ क्या, जो पर्दा बाहिर पनि नायक हुन्छ नि त्यसलाई म अझ राम्रो भन्छु कि। रमेश दाई भएपछि एकदम खुसी भएँ। त्यसपछि अरू को हुनुहुन्छ आर्यन सिग्देल भन्यो, झन् आर्यन मेरो गाउँले, आर्यन सिग्देल हामी कट्टु लाउने बेला थियो साथी, तर एउटै फिल्ममा कहिले पनि थिएनौँ कि हामी। आर्यन ओके ल डन, पैसाको नि कुरा आइरहेको थिएन, ल ओके भनेर लगाइदिएँ क्या मैले। म यो महाराज धिराज कहिले सुटिङ सुरु होला भन्ने एकदम प्रतीक्षामा छु। अब हाम्रो एक दुई दिनमै वर्कसप सुरु हुँदैछ। अचेल नयाँ फिल्म त वर्कसप पनि हुन्छ नि त, अनि वर्कसप हुँदैछ। अनि वर्कसप लगत्तै अब तुरुन्तै महाराज धिराजको सुटिङ सुरु हुँदैछ, किनभने तुरुन्तै गर्नुपर्ने आवश्यकता किन छ भने दसैँको फुलपातीमा आउँदैछ।
दाइ अब दसैँ फुलपातीमा अब अघि भर्खरै हामीले कुरा गरिहाल्यौँ बलिदान होइन, समीर त्यहाँ अब एक्लै छन्, अब हुन त सौगात मल्ल पनि छन् त्यसमा होइन, उहाँ पनि कलाकार छन्, तर मेन गरी अब समीर नै फोकस छन् बढी।
ए बलिदानमा पनि टन्नै कलाकार छन् नि
अब तपाईँहरूको फिल्ममा चार चारजना हिरो दाइ, समीरसँग लड्नमा चारजनै आउनुपर्ने हो दाइ, के हो यो?
होइन। यसमा लड्ने भिड्नेको कुरै छैन, बलिदान आफ्नै पारामा चल्छ, महाराज धिराज आफ्नै पारामा चल्छ।
फेरि उता माइती घरमा पनि त्यति धेरै कलाकार दाइ, धीरज मगर, माग्ने बुढा, उता प्रकाश सपुत, सब फेरि।
किनभने खै अरू कुन कुन फिल्म आउँछ त्यो त दसैँ आएपछि मात्र थाहा हुन्छ होइन। महाराज धिराज चाहिँ हाम्रो प्रड्युसर विराज विष्ट एकदमै जिद्दी नै हुनुहुन्छ होइन, उहाँ फुलपातीमै आउँछु भनेर होइन। मैले बलिदान पनि आउँछ नै होइन, बलिदान एक्सन फिल्म हो, महाराज धिराज एकदम पारिवारिक फिल्म हो, एक्सन पनि छ भने मतलब पारिवारिक फिल्म हो क्या, पारिवारिक फिल्म हो होइन।
तपाईँहरूकोमा एक्सन हुँदैन कति पनि त फिल्ममा? ओके ओके।
बच्चादेखि वृद्ध वृद्धालेसम्म हेर्ने फिल्म हो होइन। दुइटैको ट्र्याक अलग छ, दुइटै फिल्म चल्छ। बलिदान हेर्नुहोस्, बलिदान हेरेपछि महाराज धिराज पनि हेर्नुहोस्।
हरिबहादुरको जुत्ता फेरि कमेडी अब अलिक सोसियल ड्रामा होला।
उहाँहरू आउनुहुन्छ कि आउनुहुन्न त्यो चाहिँ मलाई थाहा छैन। बलिदान कन्फर्मै छ, महाराज धीराज कन्फर्मै छ,
आउने नै भन्नु माइती गर्ने कन्फर्मै छ नि। रोहित अधिकारी सधैँ फुलपाती फुलपाती भन्नुहुन्छ।
ऊ पनि मेरो रोहित पनि मेरो प्रिय भाइ हो। ठिक छ, दसैँ एकदम बिदा पनि धेरै हुन्छ होइन, 4-5 वटा फिल्म धान्छ धान्छ।
जान्छ। ओके।
लङ लास्टिङ जाने जुन फिल्म राम्रो छ त्यही नै जाने हो होइन। महाराज धीराजमा चाहिँ म ढुक्क छु, टिकट काटेको पैसा खेर जाँदैन, किनभने मैले स्क्रिप्ट 9-10 चोटि पढ्दा पनि होइन आनन्द लाग्छ कि। त्यो कारणले म आफू खेलेको फिल्म चाहिँ म ग्यारेन्टी गर्न सक्छु,
दाईको जोडी चाहिँ को हुनुहुन्छ महाराज धीरजमा? केही त्यस्तो आएको छ कुरा?
त्यो अहिले भन्न मिल्दैन।
दाईलाई कोसँग खेल्न मन छ अब फिल्म, मतलब हिरोइन त धेरैसँग खेलिसक्नु भयो हिरोइन।
मलाई त जोसँग नि खेल्न मन छ नि। ए हिरोइन भने कि कसलाई? हिरोइन त मलाई जोसँग नि खेल्न मन छ यार।
अँ।
मलाई अहिले हाम्रो नयाँ आउनेमा हाम्रो दिलीपजीको छोरी दिव्यासँग खेल्न मन छ। यो फिल्ममा नै दिव्या हुने सम्भावना प्रबल थियो, तर सुटिङ जुध्यो क्या। दिव्याजीको मायाप्रति कि समथिङ के, म त दिव्याभन्दा म क्या खुसी भएको थिएँ यार।
समयप्रति हो।
अब को आउनुहुन्छ थाहा छैन नायिकाहरू।
ओके।
मलाई सबैसँग काम गर्न मन छ, अब उहाँहरूलाई चाहिँ गर्नु मन छ कि छैन त्यो उहाँहरूको कुरो।
दाइले जस्तो हुन त केही समय अगाडि मात्र।